यो खाऊ 40 हुन्छ, म 50 दिन्छु। यति एउटा मात्रै प्लस गरिदेऊ ल। अहिले चाहिँ नानीलाई बाहिरबाट साथीहरूले पुरै मोटिभेसन दिइराख्नु भएको छ। नानीले जितेकी छिन् 100 रुपियाँ। टु।
नखाए म खाइदिन्थेँ कि साँच्चै।
मैले तपाईँलाई फ्रीमा केरा दिएँ भने कति दर्जन केरा खान सक्नुहुन्छ?
मैले ज्यादा ज्यादा खाएपछि चारवटा।
सम्पूर्णमा नमस्कार, म जय ओली। यति बेला भने म तुलसीपुरको बस पार्कमा छु, कालीमाटी फलफुल पसलमा। आज यो पसलमा जो पनि यहाँ नजिकै मैले देख्छु मान्छेहरू, त्यहाँहरूलाई चाहिँ मैले भन्नेछु, जुन पनि फलफुलहरू खानुहुन्छ तपाईँहरूलाई मैले आज पैसा पनि दिनेछु भनेर भन्नेछु। नमस्कार साउनी, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
हजुरको यो ठ्याक्कै यो फलफुल पसलको एरियालाई के भन्छ नि?
बस पार्क पश्चिम जाने सुर्खेत जाने रोड।
बस पार्क सुर्खेत जाने रोड है। त्यसो भए आज यहाँ मेरो भिडियोमा जतिजना पनि आएर जुनसुकै फलफुल खानुहुन्छ हजुरले फ्रीमा दिने हो?
फ्रीमै दिने हो।
ल है त, हाम्रो मनकारी साउनीले भनिसक्नु भएको छ। अब आउनुहोस् है, को को आउन चाहनुहुन्छ, म चाहिँ बाटोमा भएको सबैलाई बोलाउँदैछु। मैले तपाईँलाई फ्रीमा केरा दिएँ भने कति दर्जन केरा खान सक्नुहुन्छ?
मैले ज्यादा ज्यादा खाएपछि चारवटा,
चारवटा
तिनवटादेखि चारवटा।
मात्रै?
एक दर्जन केरा खान सकिएला त? हामी के गोरुम र कहाँ सकिएला यार?
एक दर्जन खान सक्नुहुन्न? खानुहुन्छ म फ्रीमा दिन्छु।
नै म सक्दैन।
सक्नुहुन्न?
म सक्दैन।
के छ हालखबर?
ठिकै छ। के तिमी त भाइरल हँ?
केरा म यो केरा खाएपछि यो सबै छ नि, यो सबै केरा खाऊ, एउटा केराको 10 रुपियाँ पनि दिन्छु, एउटा केरा खाएको 10 रुपियाँ पनि दिन्छु, यहाँ पैसा पनि म तिर्दिन्छु।
अँ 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 यो सबै खाने केरा
सबै खाने एक दर्जन।
कतिवटा छ?
जतिवटा गनेकै छैन मैले, 12वटा भनौँ न।
12वटा छ।
अँ
सकिन्न के हो यार, भर्खरै खाना खाएर आएको छु। खाना नखाए म खाइदिन्थेँ कि हो साँच्चै।
नानु नमस्ते, यहाँ आउन, पढ्न जानलाई छौ? टाइम छ किन एकछिन छ? अलि यता आऊ। के खान्छौ तिमीलाई यहाँ भएको फलफुल मध्ये कुन खान मन लागिरहेछ? एउटा चुज गर न एउटा। एउटा केरा खायो भने एउटा केरा बराबर 10 रुपियाँ दिन्छु, यता केराको पनि पैसा तिर्दिन्छु। दिदी अलि सानो सानो कोसा गरेर केरा दिनुहोस् त, नानीले धेरै खान सकाउनु क्या, जति सक्यो धेरै।
अहिले खाने नि।
अहिले खाने हो, खाऊ न कतिवटा खान सक्छु।
छिटो छिटो खाना गम गम।
होइन आरामले खाऊ, फेरि छिटो छिटो खाँदाखेरि अड्केला घाँटीमा। 1 2 3, खाऊ अरू एउटा मात्रै खाइदेऊ ल। 30 रुपियाँ भयो, यो खाऊ 40 हुन्छ, म 50 दिन्छु। यति एउटा मात्रै प्लस गरिदेऊ ल। अझै खान्छौ? अहिले चाहिँ नानीलाई बाहिरबाट साथीहरूले पुरै मोटिभेसन दिइराख्नु भएको छ, त्यही भएर चाहिँ नानीहरूले खाइरहनु भएको छ। बाबु नानीहरूलाई देखाइदेऊ त, साथीहरूलाई पछाडिबाट देखाए पनि हुन्छ क्या? ठिक छ, बास भयो, 5वटा पुग्यो नि। अर्को पनि खाने हो? नखाने? एउटा खाएर त तिमीलाई फाइदै छैन, यो खायो भने बल्ल 60 पाउँछौ। अघि नै 40 50 गर्दा थिएँ। नानीहरूले पछाडिबाट ब्याकग्राउन्डबाट भन्दै हुनुहुन्छ टन्नै खाऊ, लाज नमान भन्दै हुनुहुन्छ। नानीले कति खान सक्छिन् त है। नानी अझै पनि छ है, अरू पनि आउँछ त्यहाँबाट खाएपछि। जति छ हुन्छ खाने हो क्या टन्नै। खाया भने जिउ खाया हुन्छ नि। हेर तिम्रो साथीहरू कस्तो लुरी छन्, तिमी भनेको हेर हट्टा कट्टा आए। नानीले 6वटा केरा खाएकी छिन् र विन गरेकी छिन् 60 रुपियाँ। तर नानीलाई एकदमै मैले भन्दाखेरि उनले एक वचनमै आएको हुनाले 60मा प्लस 40 गरेर 100 रुपियाँ उनले जितेकी छिन् है। नानीले जितेकी छिन् 100 रुपियाँ। Thank you नानु, thank you so much. लाज मान्नुहुन्न है कहिले पनि, बोल्नको लागि कहिले पनि लाज मान्नुहुन्न, निडर भएर बस्नुपर्छ। तिम्रो साथीहरू यस्तो डराइरहेको छन्।